अनि नमस्ते तपाई सबैलाई गुड मर्निङ। यति बेला यो देखिएको दृश्य हो दक्षिण एसियाको ठुलो उपत्यका दाङ उपत्यकाको यो बीचको चुरे पर्वतभन्दा उतातिर देखिन्छ यो घोराई उपत्यका हो भने यो अहिले नजिकै देखिएको यो तुलसीपुर महानगरपालिका वडा नम्बर 13 को फुलबारी क्षेत्र पर्दछ भने देख्न सक्नुहुन्छ। यहाँबाट पश्चिम सुर्खेतसँग सल्यानसँग सिमाना जोडिएको छ। त्यसै गरी यो उत्तरतर्फ देखिने पहाडहरू छ। यो भनेको लगभग दाङको पहाडहरू आधा पर्छ भने आधा देखिने सल्यान र अलि यता उत्तर पूर्वतिर लाग्यो भने रोल्पाको एरिया पर्छ। अलिकति यो बर्सातको समय भएको कारणले गर्दा मेरो क्यामेराको यद्यपि त्यति राम्रो क्लियर नआए पनि यो दाङ उपत्यका हो। दाङ जिल्लाभरि 10वटा स्थानीय निकायहरू छन्, जस अन्तर्गत यो तुलसीपुर उपमहानगरपालिका र घोराई उपमहानगरपालिका यही उपत्यकाभित्र पर्दछन्। अलिकति धेरै टाढाबाट यो भिडियो लिएको हुनाले त्यति बजारको दृश्य नजिकबाट कैद गर्ने अवस्था मिलेको छैन। यद्यपि तपाईँ देख्न सक्नुहुन्छ यो दाङ उपत्यका हो र दाङ राप्ती लोकमार्ग हो। यो राप्ती लोकमार्गलाई क्रस गरिसकेपछि यो लोकमार्ग हुँदै हामीहरू यताबाट बल्ल तुलसीपुर उपत्यका अथवा दाङ उपत्यकामा प्रवेश गर्छौँ। यो दृश्य तपाईँलाई मैले देखाएँ। र दाङलाई 2034 सालभन्दा अगाडि दाङ र देउखुरी भनेर फरक दुईवटा जिल्लामा विभाजन गरिएको थियो र अहिले पछि एउटै बनाइसकेपछि यो देखिएको उपत्यका दाङ उपत्यका हो भने देउखुरी भनेको यो पहाडबाट दक्षिणतर्फ पर्दछ र जति देखिएको छ यो पूर्वतर्फ अलि माथि देखिने सबै यो रोल्पा जिल्ला पर्दछ भने यो उपत्यका जति छ यो दाङ उपत्यका हो। यो दाङ उपत्यका भनेको दक्षिण एसियाको सबैभन्दा ठुलो उपत्यका हो। तपाईँ देख्न सक्नुहुन्छ। यसको सबै भूभागहरू मैले भिडियोमा कैद गर्न सकेको छैन। यद्यपि धेरैजसोलाई थाहा नहुन सक्छ यो दाङ उपत्यका भनेको भित्री मधेसमा पर्दछ, जस अन्तर्गत यो भित्री मधेसमा पर्ने सबैभन्दा ठुलो जिल्ला पनि दाङ जिल्ला हो। यो यहाँ भूगोलको हिसाबले मौसम अन्य तराईको हकमा भन्दा अलिक केही कम गर्मी हुन्छ यो क्षेत्र र प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर र उत्पादनको हिसाबले पनि अत्यन्तै उत्कृष्ट उत्पादकत्व भएको भूभाग पर्दछ यसमा। र पश्चिमतर्फ तुलसीपुर महानगरपालिकाभन्दा पश्चिम शान्तिनगर गाउँपालिका, दङ्गीशरण गाउँपालिका र बवई गाउँपालिका गरी तीनवटा गाउँपालिकाहरू पश्चिम क्षेत्र पर्दछ। यो अलिकति टाढाबाट कैद गरिएको हुनाले त्यति राम्रो स्पष्ट देखिएको छैन। यद्यपि बर्सातको समय भएको कारणले गर्दा पानी पनि पर्न लागिरहेको छ। यो उपत्यकाको दक्षिण बेल्टमा छु म। यो भन्ज्याङ पहाड भन्छ। यो पहाड यहाँबाट चाहिँ 7 किलोमिटरको दूरीमा अमिलिया पर्दछ, जो पूर्व पश्चिम राजमार्गमा गएर यो हाइवे मिसिन्छ। यो तपाईँ देख्न सक्नुहुन्छ यो राजमार्ग भनेको राप्ती लोकमार्ग हो, जहाँ अमिलियाबाट सुरु भएर रुकुमको मुसिकोटसम्म पुग्छ। यो बाटो हुँदै यसरी यहाँबाट गइयो भने हामी तुलसीपुर उपत्यका अथवा दाङ उपत्यकामा प्रवेश गर्छौँ। यो चाहिँ अमिलियाबाट आउने बाटो हो भने अर्को बाटो उता घोराई हुँदै पनि हामी आउँछौँ। र यो देखिने एरिया भनेको अब पूर्व पश्चिम राजमार्गमै गएर यो बाटो एकछिनमा जोडिन्छ। यो तपाईँ देख्नु यो हाइवे हो, यो राप्ती लोकमार्ग। यो चाहिँ यो नदीको किनार हुँदै यो बाटो पूर्व पश्चिम राजमार्गमा मिसिसकेपछि अमिलियाबाट नेपालगञ्ज कोहलपुरको लागि जान्छ। र यो बाटो यो देखिएको यो पहाड छ। यो पहाड काटिसकेपछि हामी बल्ल दाङ उपत्यका प्रवेश गर्छौँ, जुन मैले तपाईँहरूलाई अगाडि देखाएको स्थान भनेको दाङ उपत्यकाको हो। र यो देखिएको यो राप्ती नदी हो। यो धेरैजसोले एउटै नामले दुईतिर बग्ने राप्ती नदी भनेर पनि चिन्नुहुन्छ। जहाँसम्म लाग्छ एउटा राप्ती नदी भनेको चितवन पूर्वमा पर्छ भने अर्को राप्ती नदी यो दाङको एउटा प्युठान हुँदै दाङबाट बाँके प्रवेश गरिसकेपछि बाँकेबाट चाहिँ यो भारतमा प्रवेश गर्छ यो नदी। यो नदी राप्ती नदी हो। यो नदीलाई दोस्रो स्तरको नदीको रूपमा हामी चिन्न सक्छौँ। चाहिँ दाङ उपत्यका प्रवेश गराउने राप्ती लोकमार्ग हुँदै तुलसीपुर जानको लागि यात्रामा छु यति बेला म। र म बाइकमा हिँड्दै गर्दा तपाईँले देख्न सक्नु भएको छ यो बाटो भनेको राप्ती लोकमार्ग हो। यो दाङको अमिलिया हुँदै रुकुमको मुसिकोटसम्म समाप्त हुने यो राप्ती लोकमार्ग हो, जसको लम्बाइ 195 किलोमिटर छ।
हामीले यात्राको क्रममा तपाईँलाई दाङदेखि रुकुम र सल्यान हुँदै रुकुमसम्मको यात्राको विभिन्न रमाइलो रमणीय दृश्यहरूको दृश्यावलोकन गराउने कोसिस गर्नेछौँ। जसले जहाँ जहाँबाट हेर्नुहुन्छ कृपया अलिकति बाइकमा भएको कारणले गर्दा भिडियोमा त्यति गुणस्तरता नआउन सक्ला, यद्यपि तपाईँहरूलाई हामीले दाङको बारेमा जानकारी गराउने कोसिस गर्नेछौँ। यो दमारगाउँ चेक पोइन्ट हो। यहाँबाट हामी अगाडि बढ्छौँ र अगाडि बढिसके बिचमा अलिकति साँघुरो बाटो छ। यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर साबिकको 3 हो भने अहिलेको चाहिँ यो 13 पर्छ। यहाँबाट हामी अब लगभग र दाङको बबई नदीको आसपासको छेरफेरमा पुग्दैछौँ र यसरी यो दाङ उपत्यकामा प्रवेश गर्ने सुरु यहाँबाट हुन्छ उपत्यकाको। र तपाईँले चारैतिर देख्नुहुन्छ पुरै दाङ उपत्यका छ, चारैतिर पहाडले घेरिएको दक्षिण एसियाको ठुलो उपत्यका दाङ उपत्यकाको यो सेरोफेरोमा छु। मैले जुन ठाउँ तपाईँलाई देखाइरहेको थिएँ त्यो ठाउँबाट मैले अलिकति क्यामेरा ब्याकवर्ड गरेर आफूतिर फर्काएर खिचिरहेको छु। यद्यपि यो ठाउँ पनि अत्यन्तै हामी दाङ उपत्यका प्रवेश गर्ने प्रवेश बिन्दुको रूपमा हामी चिन्छौँ। हामी यहाँबाट एकैछिनमा त्यसपछि हामी बबई नदीको किनारमा पुगेर हामी एकैछिन त्यहाँ तपाईँहरूसँग केही दाङ जिल्लाको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। र सबैले जहाँ जहाँबाट हेर्नु भएको छ